घटस्थापनामा भुटान भ्रमणमा गएका पूर्व राजा ज्ञानेन्द्रले दशैंको दिनमा सर्वसाधारणलाई टीका लगाइदिने यस्तो कार्यक्रम।
सबैजनालाई दशैंको धेरै शुभकामना दिँदै शान्ति, सद्भाव अनि खुसीको कामना गर्दै।
सामाजिक सञ्जालमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानकी राजकुमारीले रातो कार्पेट सहित स्वागत गर्दै गरेको एक फोटो सेयर गर्दै लेख्छन्, दासहरू साँच्चै भनेको भुटानमा राज संस्था छ भन्ने थाहा थियो, तर राजा नै नरहेका राजा सामु यसरी शिर झुकाउने र रेड कार्पेट ओछ्याउने दासहरू छन् भन्ने चाहिँ थाहा थिएन। हाम्रा अग्रगामी परामर्शदाताहरूलाई भुटान लगायत चीन, सिंगापुर, खाडी राष्ट्रहरू, थाइल्याण्ड, नर्डिक देशहरू, बेलायत पठाउन पाए उनीहरूले अलिकति लोकतन्त्र, सुशासन र अग्रगमनको शिक्षा दिएर आउने थिए। लौ न, कसलाई भन्ने हो, यति गरौँ न भनेर। सन्दर्भ हो यही असोज 17 गते बिहिबार बिहान पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो एक सानो टोलीका साथ भुटान गएको विषय। भुटानी राजपरिवारको निमन्त्रणामा ड्रुक एयरलाइन्सको विमानबाट भुटान पुगेका शाह र उनको टोलीलाई त्यहाँकी राजकुमारीले स्वागत गरेकी थिइन्। विमानस्थलमा रातो कार्पेट बिछ्याएर स्वागत गरिएको र झुकेर अभिवादन गरेको फोटोसहित राजावादीहरूले निकै नै चर्चा परिचर्चा गरिरहेको सन्दर्भमा नेता रविन्द्र मिश्रको स्ट्याटस यहाँ प्रस्तुत गरिएको हो। पूर्व राजा ज्ञानेन्द्रको साथमा उनकी छोरी प्रेरणा, भतिजी सीतासमा शाह, त्यस्तै राजेश सिंह र स्वकीय सचिव सागर तिमिल्सिना पनि रहेको बताइएको छ। दशैंको घटस्थापनाको दिनमा भुटान पुगेका ज्ञानेन्द्र शुक्रबार र शनिबार त्यहाँ बसेर असोज 20 गते आइतबार नेपाल फर्किने कार्यक्रम रहेको छ। यसरी भुटानमा रहँदा पूर्व राजाले त्यहाँका धार्मिक तथा पर्यटकीय क्षेत्रको भ्रमण गर्नुको साथसाथै विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको पनि बताएको छ। यस सन्दर्भमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले पूर्व राजा बाढी पहिरोको बेला हराएको भन्दै एक स्ट्याटस लेखेका छन्। भुटान भन्दा झ्याप्ले खोला र रोसीका बगरले ज्यादा खोज्दै होला, कतै कहीँ सुनिएन देखिएन सहयोगका हात, देशै बचाउन खोज्ने तर बगेको मन र मान्छे नदेख्ने भन्दै। केही दिन अघिको अविरल वर्षा र त्यसले निम्त्याएको बाढी र पहिरोको कहरको बेलामा पूर्व राजपरिवारले सहयोग नगरेको भन्दै यस्तो गुनासो गरिएको हो। त्यस्तै भुटानी नरेशको निम्तोमा त्यहाँ पुगेका ज्ञानेन्द्रलाई त्यहाँकी अधिराजकुमारी पेमा लादेन वाङचुकले विमानस्थलमा स्वागत गरेकी थिइन्। त्यसपछि पूर्व राजाको टोलीलाई कारकेट सहित राजकीय अतिथि गृह पुर्याइएको थियो। सो अतिथि गृहमा भुटानका शाही धर्मगुरूबाट अभिषेक र आशीर्वाद पनि प्रदान गरिएको थियो। अर्को एक समाचार अनुसार अहिले भुटानमा जलवायु परिवर्तनको असरको बारेमा एक बृहत अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भइरहेको र सो सम्मेलनमा पूर्व राजा पनि सहभागी हुन सक्ने सम्भावना भएको बारेमा पनि समाचार आएको छ, तर त्यसको पुष्टि भने हुन सकेको छैन। यो भ्रमणमा पूर्व राजाले वर्तमान भुटानी नरेशका पिता तथा पूर्व राजा जिग्मी सिंगे वाङचुकसँग पनि राजदरबारमा भेटघाट गर्ने कार्यक्रम रहेको बताएको छ। तर शाहका संवाद सचिव फणिराज पाठकले भने यो निजी भ्रमण भएको पनि बताएका छन्। त्यस्तै पाठकले एक सूचना जारी गर्दै पूर्व राजाले विजय दशमीको दिन निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई टीका दिने कार्यक्रम राखिएको पनि जानकारी सार्वजनिक गरेका छन्। संवाद सचिवालयको सूचना शीर्षकमा डाक्टर फणिराज पाठक संवाद सचिवले जारी गरेको सूचनाको पूर्ण पाठ यस्तो छ। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव तथा श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाहबाट विजय दशमी पर्वका दिन निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारण सबैलाई अपराह्न 4 बजे टीका बक्सने कार्यक्रम रहेको छ भन्दै मिति 2081 असोज 18 गते यो सूचना जारी गरिएको छ। भुटानमा धेरै नेपाली भाषीको बसोबास भएको र दशैंको अवसरमा त्यहाँका प्रधानमन्त्रीले दिएको शुभकामना सन्देशको बारेमा मैले 3 वर्षअघि एक भिडियोमा चर्चा गरेको थिएँ। त्यसको साथसाथै वर्तमान भुटानी राजा कसरी नेपालमा जन्मेका थिए भन्ने कुरा पनि चाखलाग्दो रहेको थियो। सो भिडियो रिपोर्टको छोटो सम्पादित अंश यहाँ फेरि प्रस्तुत गरेको छु। भुटानका राजाले पनि दशैंको टीका लगाए। भुटानका राजा नेपालमा जन्मेको अनौठो तथ्य। भुटानका पूर्व प्रधानमन्त्रीको दशैंको यस्तो शुभकामना सन्देश।
उहाँ जस्तो दयालु राजा पाउँदा हामी उहाँ भगवान विष्णुको अवतार मात्रै नभएर उहाँ नै मनुष्यको रूपमा भगवान हुनुहुन्छ भन्ने विश्वास गर्दछौँ।
भुटानका राजा जिग्मी केसर नामगेल वाङचुकले विजय दशमीको दिन भुटान बसोबास गर्ने नेपालीहरूसँग चामलको टीका लगाएर दशैं मनाएका छन्। बौद्ध धर्मावलम्बी राजा भुटानको दक्षिणी भागमा रहेको गेलेफुमा पुगेर नेपाली समुदायका भुटानीहरूलाई टीका लगाइदिएर सो पर्व धुमधामका साथ मनाएका छन्। राजा वाङचुकले गेलेफुमा रहेको शिवालय मन्दिरमा पूजा गरेर आफूले टीका पनि लगाएका थिए। त्यस अवसरमा राजा वाङचुकलाई पञ्चेबाजाको साथसाथै संस्कृत भाषामा स्वस्तिक वाचन गरेर स्वागत पनि गरिएको थियो। भुटानका आर्थिक मामिला मन्त्री लोकनाथ शर्माको प्रतिनिधित्वमा सो दशैंको टीका ग्रहण कार्यक्रम आयोजना गरिएको बताइएको छ। यसअघि लाखौंको संख्यामा नेपाली भाषीहरूलाई भुटानबाट लखेटेर नेपालमा शरणार्थी हुन बाध्य पारेको भुटानका राजाले दशैंमा टीका लगाएको निकै नै चाखलाग्दो विषय भएको छ। त्यसको साथसाथै भुटानका पूर्व प्रधानमन्त्रीले एक शुभकामना सन्देश दिएका छन् नेपाली भाषामा।
नमस्कार। ल्होसाम्पाहरूको सबभन्दा महत्त्वपूर्ण चाड दशैंमा सबै बुवा आमा, दाजुभाइ र दिदीबहिनीहरू।
यसरी भुटानका राजाले दशैं मनाएर र दशैंको टीका लगाइदिएर नेपाली भाषीप्रति सकारात्मक हुन खोजेको सन्देश दिएको जानकारहरू बताउँछन्।
भुटानमा यस वर्षको दशैं विशेष भएको छ, किनभने यो पटकको दशैंमा हाम्रो श्री 5 महाराजाधिराज र महारानीले बिहा गर्नुभएको 10 वर्ष पुगेको छ।
अनि यसै सन्दर्भमा नम्बर 1, भुटानका राजा जिग्मे केसर नामगेल वाङचुक नेपालमा जन्मेका थिए। नम्बर 2, 2036 सालमा जन्मेका ती राजाको डेलिभरी नेपालका दिवंगत राजा त्रिभुवनकी छोरी डाक्टर दिव्यश्री मल्लले गराएकी रहेछिन्। नम्बर 3, भुटानका राजा नेपालमा जन्मेको मात्रै नभएर उनले बाल्यकाल समेत नेपालमै बिताएर स्कुल पढ्ने उमेर भएपछि मात्रै भुटान गएका थिए रे। उनी यसरी 5-6 वर्षसम्म नेपालमा नै बसेका रहेछन्। नम्बर 4, राजा जन्मदा उनकी आमा छिरिङ याङदोङसँग तत्कालीन राजा जिग्मी सिग्मे वाङचुकले औपचारिक रूपमा विवाह नै गरेका रहेनछन्। नम्बर 5, अझ चाखलाग्दो कुरा, तत्कालीन राजा जिग्मी सिग्मेले याङदोनका 4 दिदीबहिनी सबैसँग विवाह गरेका रहेछन्, तर पनि कसैलाई पनि उनले रानी घोषणा भने गरेका थिएनन्। तीमध्ये वर्तमान राजाकी आमा याङदोन साइली रहेछन्। नम्बर 6, राजाको आमाको मावली नेपालमा नै थियो। सिन्धुपाल्चोकको तार्के घ्याङका तत्कालीन औतारी लामा कुसे छेछु डुक्पा लामा राजाकी आमा याङदोनका मामा थिए। नम्बर 7, यसरी मामाघर नेपालमै भएको हुनाले उनका आमाका दिदीबहिनीहरू नेपाल बारम्बार आउने जाने गर्दथे। 2036 सालको पुसमा नेपाल आउँदा भुटानको राजदरबारले नारायणटी राजदरबारलाई पनि उनी आएको कुराको खबर गरेको रहेछ। नम्बर 8, छिरिङ याङदोनले आफ्नो गर्भमा रहेको बच्चा छोरा नै होस् भनेर खोटाङको हलेसी महादेवको भाकल समेत गरेकी थिइन् रे, किनकि त्यसअघि राजाका कुनै पनि रानीले छोरो पाएका रहेनछन्। यसरी आफ्नो छोरालाई भविष्यको राजा बनाउनको लागि छोरा पाइयोस् भनेर उनले भाकल गरेकी रहेछिन्। नम्बर 9, बच्चा जन्मने बेला नजिकै आएपछि छिरिङ याङदोन 2036 सालको मङ्सिरमा काठमाडौँ आएकी रहेछिन्। उनका साथ उनकी जेठी दिदी दोर्जी र कान्छी बहिनी साङ्गे पनि सँगै आएका रहेछन्। यी तिनैजना तत्कालीन राजाका पत्नीहरू थिए। अर्की दिदीले त्यही समयमा एक छोरीलाई जन्म दिएकी थिइन्। 2036 साल फागुन 8 गते थापथलीमा रहेको प्रसुति गृहमा छिरिङ याङदोन भर्ना भएकी थिइन्। त्यसको भोलिपल्ट अर्थात् फागुन 9 गते बिहान 3 बजेर 40 मिनट जाँदा भुटानका राजाको जन्म भएको रहेछ। जन्मदा उनको तौल 6 पाउन्ड 4 औंस रहेको सो अस्पतालको रेकर्डमा भेटिएको छ भनेर नेपाल खबर अनलाइनले लेखेको छ। देशमा राजनीतिक पार्टीका नेताहरू अलोकप्रियताको शिखरमा रहेको र जनताहरू बीचमा चरम निराशा रहेको समयमा पूर्व राजाले राजतन्त्र रहेको छिमेकी मुलुक भुटानको भ्रमण गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसरी नेपालका पूर्व राजालाई भुटानी राजाले निमन्त्रणा गरेर भ्रमण गर्न लगाउनुको उद्देश्य चाहिँ के हो जस्तो लाग्छ तपाईलाई? तपाईको अनुमान कमेन्टमा लेख्नुहोला। त्यसको साथसाथै तपाई र तपाईको परिवारलाई दशैंको अवसरमा हार्दिक मंगलमय शुभकामनाको साथसाथै दीर्घायु तथा सुस्वास्थ्यको पनि कामना रहेको छ।